यता भने भूपेन्द्रले आफ्नी बहिनीलाई कोठामा बसेर पढेकी होला भनेको त केटासँग बाइकमा घुमेको देखे। अब घर गएपछि भूपेन्द्रले भूमिकालाई के गर्ने हुन् अब आउने भागमा हेर्न बाँकी छ भने अब के साँच्चै नै भीमले गएर पुलिस चौकीमा उजुरी गर्लान् र भूपेन्द्रलाई जेल हाल्लान् अथवा अब भुन्टीले भीमलाई रोकेर कथाले कस्तो मोड लिने हो? दर्शकबिन के अब आउने नयाँ भागमा साँच्चै नै भूपेन्द्र जेल पर्ने हुन्? तपाईहरूलाई के लाग्छ कमेन्ट गर्नुहोला। यदि भूपेन्द्र जेल परे भने कथाले कस्तो मोड लिने हो अथवा तपाईहरू चाहनुहुन्छ कि अब भूपेन्द्र जेल पर्नु हुँदैन, भुन्टीले भीमलाई रोकेर भीमलाई सम्झाउनु पर्छ, अब आउने भागमा यही देख्न पाऊँ भन्ने कतिजना हुनुहुन्छ? भिडियो लाइक गरी हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला। अब के साँच्चै नै मोटेको कुरा सुनेर भीमले पुलिस चौकीमै गएर अब भूपेन्द्रको बारेमा उजुरी गरी भूपेन्द्रलाई जेल हाल्ने हुन्? किनभने भुन्टी र भूपेन्द्र राम्रोसँग मिलेको 2-4 महिना मात्र भएको के थियो, फेरि अब भूपेन्द्रलाई जेल हालेपछि भुन्टीको के हुने हो हालत, यो हेर्न बाँकी नै छ। के तपाईँ चाहनुहुन्छ कि अब भूपेन्द्र र जेल नपरुन्, भुन्टीले जसरी भए पनि आउने भागमा भीमलाई रोकेर भीमलाई सम्झाएर भीमलाई फेरि फर्काएको हेर्न पाऊँ भन्ने जतिले फेरि यो भिडियो लाइक गर्नुहोला।
भुन्टी सिरियल कुर्दा कुर्दा मलाई त निद्रा लाग्छ, किनभने भुन्टी सिरियल रातको 9 बजे आउने गर्छ। अब भुन्टी सिरियल रातको 9 बजे हैन रातको 8 बजे आउनुपर्छ, चाँडै आउनुपर्छ भन्ने कतिजना हुनुहुन्छ। अनि भुन्टी सिरियल हप्ताको 2 चोटि आउनुपर्छ भन्नेले भिडियो लाइक गरी कमेन्ट गर्नुहोला। साथै अब आउने भागमा भीमले दुःख पाएको हेर्न चाहने को को हुनुहुन्छ? अनि भुन्टीको रोल निकै राम्रो लाग्छ, दाइ भाइको छिटै भेट होस् र भाइ पनि भूपेन्द्रसँग मिलुन् भन्ने कतिजनालाई लागेको छ। अनि भूमिकाले दुःख पाएको हेर्न चाहने कतिजना हुनुहुन्छ, सबैजनाले भिडियो लाइक गर्दै जानुहोला र भिडियो स्किप नगरिकन हेर्दै जानुहोला। अनि भूपेन्द्र अनि भीम मिलेर बस्नुपर्छ भन्ने जतिले हाम्रो भिडियो सेयर गर्नुहोला। अनि भुन्टी सिरियल एकदमै मनपर्छ भन्नेले भिडियो लाइक पनि गर्नुहोला। भुन्टी र भूपेन्द्रको जोडीलाई माया गर्ने साथीहरूले यो च्यानल सब्सक्राइब गरिदिनु होला। भुन्टी र भूपेन्द्रको जोडी मन पराउनुहुन्छ, साँच्चै नै मन पराउनुहुन्छ भने एक लाइकमा पानको पात लेखिदिनु होला। अनि टोकले र पूर्णिमाले सहारामा राम्रो काम पाउनुपर्छ अनि बुबाको ख्याल पनि गर्नुपर्छ भन्ने कतिजना हुनुहुन्छ। अनि यो भीमले आफ्नो दाइ भाउजूको मायालाई किन बुझ्दैन, अरूको पछि लाएर आफैले दुःख पाउँछ भन्ने कतिजना हुनुहुन्छ। अनि भुन्टी टेली श्रृङ्खलालाई सफलताको शुभकामना दिन चाहनुहुनेले भिडियोमा कमेन्ट गर्नुहोला र लाइक गर्नुहोला। टोकलेले अब सुख पाउनुपर्छ भन्ने जति को को हुनुहुन्छ सबैजनाले भिडियो लाइक गर्नुहोला। भुन्टीको एक्टिङ साह्रै राम्रो लाग्छ। दाजुभाइ पहिलाको जस्तै मिल्नुपर्छ र देवर भाइ बिगार्नेलाई पनि कारबाही हुनुपर्छ भन्ने कतिजना हुनुहुन्छ। अब आउने एपिसोड कुरेर बस्ने जतिले भिडियो लाइक गरी अब हाम्रो च्यानल सब्सक्राइब गरिदिनु होला। भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। भुन्टी सिरियल नछुटाई हेर्ने जतिले पनि भिडियो लाइक गर्दै जानुहोला। भूपेन्द्र र भुन्टीको जोडी कहिले पनि नछुटोस् भन्नेले भिडियो सेयर गर्नुहोला। भुन्टी सिरियल आउँदा खुसी हुने जतिले भिडियो लाइक गरिदिनु होला।